हाम्रो समाज एउटा एग्रिकल्चर रेभोल्युसन र इन्डस्ट्रियल रेभोल्युसन, त्यो दुइटाबाट एकदम क्रान्ति, ठुलो क्रान्ति नै दुइटा भएको हो क्या। जस्तै कृषिको क्रान्ति आजभन्दा लगभग 10,000 वर्ष अगाडि त्यो कृषिको क्रान्ति भइसकेपछि के भयो भन्दाखेरि त्यसपछि बल्ल प्याट्रियार्कल सोसाइटी र पुरुष प्रधान समाज हुन थालेको हो। त्योभन्दा अगाडि जब हामी हन्टर एन्ड ग्यादर सोसाइटीमा थियौँ, त्यो बेला मेलहरू हन्टिङ गर्न जान्थ्यो, प्रोटिन र बढी क्यालोरिजहरू लिएर आउँथ्यो है। तर हन्टिङमा सधैँ सफल हुन्छ भन्ने थिएन। एउटा सिकारी गर्न जाँदाखेरि कमसेकम एक हप्तामा 2 हप्तामा एउटा सिकार मात्र गर्न सफल हुन्थ्यो कि उनीहरू। तर त्यो बेलामा परिवार चाहिँ कसरी चल्थ्यो भन्दाखेरि फिमेलले ग्यादर गरेर ल्याएको, फिमेलहरू चाहिँ के भन्दाखेरि सागसब्जी, कन्दमूल, फलफुलहरू चाहिँ उनीहरू ग्यादर गरेर लिएर आउँथ्यो र त्यसैको आधारमा परिवार चल्थ्यो। त्यही भएर कोही एन्थ्रोपोलोजिस्टहरूले के पनि भन्छन् भन्दाखेरि कमसेकम 50% र कसैले 70%सम्म त्यो बेलाको समाजमा के हुन्थ्यो अरे भन्दाखेरि फिमेलले ल्याएको त्यो खानेकुराहरूबाट नै परिवार चल्थ्यो भन्ने थियो क्या। त्यही भएर त्यो बेलादेखि नै जब मार्केटमा गएका थिए क्या।